नमस्कार, हिमालय खास खबर लिएर आएको छु म किशोर जङ थापा। सुरुमा मुख्य खबर। शिक्षक आन्दोलनका बीच रघुजी पन्तले सम्हाले शिक्षा मन्त्रीको कार्यभार। शिक्षा ऐन बन्यो अग्नि परीक्षा, 10 दिनमा कक्षा 12 को परीक्षा गर्नै पर्ने चुनौती। शिक्षकको माग सम्बोधन गर्न अर्थ मन्त्रालय बन्यो बाधक, आर्थिक भार थपिने तर्क, 8 अर्ब एकैपटक निकासा गर्न समस्या। निर्वाह भत्ता नदिए निजी मेडिकल कलेजलाई कुनै सहयोग नदिने स्वास्थ्य मन्त्रीको चेतावनी। आवासीय चिकित्सकलाई नै छैन विश्वास, आन्दोलन जारी राख्ने चेतावनी। 10 अर्ब खर्च भइसकेपछि एमसीसी परियोजना बन्द गर्ने तयारी। एमसीसीको काम नेपालकै बजेटमा, पैसा छुट्याउँदै अर्थ मन्त्रालय। र पहलगाम हमलापछि भारत र पाकिस्तान युद्धको संघारमा भारतले सिन्धु जल सन्धि रोकेपछि पाकिस्तानले स्थगित गर्यो हवाईसहित सबै व्यापार सम्झौता। हिमालय खास खबर सुरु गरौँ शिक्षा मन्त्रीको पदभार ग्रहणबाट। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले वार्ताकै माध्यमबाट शिक्षकको माग सम्बोधन हुने बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहणपछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री पन्तले शिक्षकको आन्दोलनका विषयमा आफू जानकार रहेको तर मन्त्रालयमा भर्खरै आएकाले बुझेर अघि बढ्ने बताउनुभयो।
यो समस्याको बारेमा जानकार त छु, तर मन्त्रालयको प्रशासनका अधिकृतज्यूहरूले अरू विभिन्न साथीहरूले जुन प्रकारले वार्ता गरिराख्नु भएको छ, म उहाँहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ त्यो सबै विषयमा मैले राम्रै जानकारी लिइसकेको छैन। त्यसबारेमा राम्रै जानकारी नलिकन मैले त्यसबारेमा विचार व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। यो विषयहरूमा पहिला जानकारी लिउँ, त्यहाँ भइरहेका प्रयत्नहरूको बारेमा सबै बुझौँ, त्यसपछि आफ्नो विचार बिस्तारै व्यक्त गरौँला। अब त बोल्ने भन्दा काम गर्ने।
मन्त्री पन्तले बोल्ने भन्दा काम गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले 15 दिनको समय दिएर मन्त्रालयको कार्यविधि तयार गर्न समिति गठन गर्ने पहिलो निर्णय गर्नुभयो। शिक्षा विधेयकको माग गर्दै 23 दिनदेखि शिक्षक आन्दोलनरत छन्। 22औं दिनमा शिक्षा मन्त्रीले राजीनामा दिएपछि रिक्त रहेको पदमा अनुभवी तर शिक्षक आन्दोलनमा असहिष्णु देखिँदै आउनुभएका रघुजी पन्तले बागडोर सम्हाल्नु भएको छ। एकातिर शिक्षकहरू काठमाडौँ नछाड्ने अडानमा छन्, अर्कातिर संसदमा विधेयक पास गर्ने दबाब चुलिँदैछ। यस्तै पेचिलो अवस्थामा पन्तले मन्त्रालय टेक्नुभयो। शिक्षा क्षेत्रमा खासै दखल नभए पनि राजनीतिक रूपमा अनुभवी नेताका रूपमा पन्त परिचित हुनुहुन्छ। तर शिक्षक आन्दोलन, संवादहीनता र विधेयककै विषयमा आफूले अघिल्लो साता दिएको विवादास्पद अभिव्यक्तिले अब उहाँको हरेक कदमलाई जाँचिने बनाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको शैलीमा टिप्पणी गर्ने पन्तले अब कूटनीति, संवाद र समाधानको बाटो समाउन सक्नुहोला त? पदभारसँगै अग्नि परीक्षा सुरु भएको छ।
हामीलाई यहाँ आएर घेराउ गर्ने, हामीलाई हडतालको धम्की दिने, आन्दोलनको धम्की दिनेहरूका दबावमा परेर कानुन बनाउन थाल्छौँ भने राज्य चलाउन सक्दैनौँ, देशलाई चाहिने कानुन दिन सक्दैनौँ। नेता त्यही हो जसले क्यामेरातिर फर्केर होइन, भिडतिर हेरेर होइन, देशतिर फर्केर, बहुसङ्ख्यक जनताको हिततिर फर्केर सोच्छ, बोल्छ र गर्छ। हामीले यो विधेयक बनाउँदा गर्नुपर्ने मुख्य कुरा त्यही नै हो।
उहाँ एमालेका समानुपातिक सांसद रघुजी पन्त। यो वैशाख 10 गते राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले विधेयक निर्माणमा दिँदै आएको दबावका सन्दर्भमा दिनुभएको हो। यही अभिव्यक्ति दिने पन्त बिहिबारदेखि शिक्षा मन्त्री बन्नु भएको छ। बिहिबार शपथसँगै उहाँले कार्यभार सम्हाल्नु भएको छ। शिक्षा विधेयक जारी गर्नुपर्ने लगायतका 21 बुँदे माग राख्दै आन्दोलनमा होमिएका शिक्षकको माग पूरा गर्न नसक्दा पन्त अघि शिक्षा मन्त्री बन्नुभएकी विद्या भट्टराईले राजीनामा दिनुभएको थियो। अब प्रश्न उठ्छ, के पन्तले यो स्थिति सम्हाल्न सक्नुहोला? के उहाँसँग त्यो क्षमता, त्यो समझदारी र त्यो इच्छा शक्ति छ जसले अहिलेको अराजकता शान्त बनाउन सक्छ? किनकि वैशाख 10 को उहाँको अभिव्यक्तिले भने प्रश्न उब्जाउँछ, चाहे सन्दर्भ निजामती विधेयक किन नहोस्, तर उहाँको लाइन आन्दोलन गरेर विधेयक निर्माणमा दबाब दिन नमिल्ने भन्ने थियो।
हामीलाई यहाँ आएर घेराउ गर्ने, हामीलाई हडतालको धम्की दिने, आन्दोलनको धम्की दिनेहरूका दबावमा परेर कानुन बनाउन थाल्छौँ भने राज्य चलाउन सक्दैनौँ।
पन्तको लामो राजनीतिक इतिहास छ। उहाँ एमाले भित्र पहिलेदेखि सक्रिय नेता हुनुहुन्छ। पत्रकारिताबाट राजनीति प्रवेश गर्नुभएका उहाँ 2051 सालमै प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो। त्यसपछि मन्त्री, सल्लाहकार, सांसद सबै उहाँको अनुभवको थुप्रो छ। तर शिक्षा मन्त्रालय भने उहाँको लागि नयाँ मैदान हो। शिक्षा नीति, प्रणाली र सुधार सम्बन्धी गहिरो ज्ञान भएको भनेर उहाँलाई चिनिने अवस्था छैन। शैक्षिक पृष्ठभूमिको हिसाबले पनि उहाँ अगाडि हुनुहुन्न। संघीय संसद सचिवालयले प्रकाशन गरेको विवरण अनुसार उहाँको औपचारिक योग्यता उल्लेख गरिएको छैन। कतिपयका अनुसार उहाँ एसएलसी पास मात्र हो। यसअघिका शिक्षा मन्त्री विद्या भट्टराई भने एमफिल उत्तीर्ण हुनुहुन्थ्यो। यस्तो बेलामा शिक्षा मन्त्रालय जस्तो संवेदनशील ठाउँमा पन्तको एन्ट्री थोरै आश्चर्यजनक हो। प्रधानमन्त्रीसँग छलफल गर्दा पनि आन्दोलन रोक्न तयार नभएका शिक्षकका कारण 10 दिनका लागि कक्षा 12 को परीक्षा सारिएको छ। यस्तोमा मन्त्री पन्तले शिक्षकलाई कसरी फकाउनु होला, सहमतिमा ल्याउनु होला? विगतमा शिक्षक लक्षित अभिव्यक्ति दिने पत्रकारको रिपोर्टिङ रोक्न सुझाव दिने जस्ता विषयका कारण शिक्षक आशावादी त छैनन्, तर माग पूरा गरे जोसुकै मन्त्री भए पनि फरक नपर्ने उनीहरूको तर्क छ।
हामी अनुहार कद हेरेर मूल्याङ्कन गर्दैनौँ, हामी काम हेरेर मूल्याङ्कन गर्छौँ। उहाँले काम सुरु नै गर्नु भएको छैन, त्यसैले अहिले बोल्नु हतार हुन्छ।
शिक्षक आशावादी नहुनुको कारण प्रधानमन्त्री र नवनियुक्त शिक्षा मन्त्रीको मिलेको चोचो मोचो हो। प्रधानमन्त्री केपी शर्मा ओली र पन्तको अभिव्यक्ति शैली उस्तै छ। यस्तो बेलामा शिक्षक आन्दोलनको नेतृत्व गर्नुपर्ने पन्त र ओलीको जोडीबाट समाधान निकालिन्छ भन्नेमा आशंका हुनु स्वाभाविक हो। शिक्षकहरूलाई सम्झाउने, सहमतिमा ल्याउने र विधेयक कानूनी रूप दिनु सबै संवेदनशील प्रक्रिया हुन्, जसमा अभिव्यक्तिको मर्यादा अत्यन्त महत्त्वपूर्ण हुन्छ। विद्या भट्टराईले शिक्षक आन्दोलन थाम्न 7 बुँदे सहमति प्रस्ताव ल्याउनु भएको थियो, तर ओली र विष्णु पौडेल त्यसमा सकारात्मक नभएपछि प्रस्ताव तुहियो। अहिले आन्दोलन उस्तै छ, तर अझ जोखिमपूर्ण रूपमा बढेको छ। पन्तले त्यसै प्रस्तावलाई आधार बनाएर अघि बढ्ने कि नयाँ मोडल ल्याउने भन्ने ठूलो निर्णय उहाँको काँधमा छ। संवादहीनताको अवस्था अहिले पनि कायमै छ। शिक्षक पक्ष र सरकारबीच औपचारिक वार्ता छैन। अनौपचारिक कुराकानी हुँदैमा आन्दोलन थामिन्न। यस्तो अवस्थामा पन्तको राजनैतिक सुझबुझ, अनुभव र सहमतिका लागि देखाउने तत्परता मुख्य साबित हुन सक्छ। तर शंका गर्नेले प्रधानमन्त्री ओलीले पन्तलाई मन्त्रीमा छनौट गर्नुको कारण कतै शिक्षकलाई थप चिडाउन त होइन भन्ने पनि प्रश्न उब्जिएको छ। अब पन्तका लागि यो समय काम गरेर देखाउने हो, नत्र आलोचना त भोलि झन तीव्र हुनेछ। आन्दोलन रोक्न नसक्ने, विधेयक पास गर्न नसक्ने, संवाद कायम गर्न नसक्ने मन्त्रीको पदमा बस्नुको अर्थ छैन। पन्तको इन्ट्रीले केही परिवर्तन ल्याउँछ कि पुरानै विवाद थपिन्छ, त्यो हेर्न बाँकी छ। तर एक कुरा निश्चित छ, यो उहाँलाई इतिहासमा सफल शिक्षा मन्त्री बनाउने अवसर पनि हो र असफलताको भारी थमाउने क्षण पनि हो। त्यो भन्दा अघि 10 दिनभित्र कक्षा 12 को परीक्षा जसरी भए पनि सुरु गर्नुपर्ने महाभारतीय चुनौती।
शिक्षकहरू आन्दोलनमा उत्रिएको आज 23 दिन पुग्यो। पूर्व सहमति र शिक्षा ऐन जारी हुनुपर्ने शिक्षकको बटम लाइन छ। माग सुनवाईको पर्खाइमा छन्, तर पछिल्लो समय शिक्षकको माग पूरा गर्न आर्थिक रूपमा कठिन रहेको भाष्य बनाउन थालिएको छ। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले मन्त्री परिषदमा दर्ता गरेको 7 बुँदे प्रस्तावमा भएका अधिकांश बुँदा त्यही आर्थिक पाटोलाई कारण मान्दै अघि बढाइएन, जबकि देशको 18 खर्बको बजेटमा 8 अर्बको माग व्यवस्थापन गर्न नसकिने हो। शिक्षकको आन्दोलन तलब मात्रै होइन, शिक्षालाई प्राथमिकतामा राख्न खोजिएको आवाज हो।
शिक्षक आन्दोलन 23 दिन नागिसक्दा पनि समाधानको गन्तव्य नजिक छैन। मागहरूमध्ये अधिकांश व्यवहारिक छन्, कतिपय त यस्ता छन् जसको लागत तत्कालै तिर्नु पर्दैन। तर आर्थिक दायित्व देखाउँदै अर्थ मन्त्रालय अब्जेक्सन मोडमा गयो। शिक्षा मन्त्रीले निर्णय गरेर पन्छिन सक्ने अवस्था थिएन अनि अन्त्यमा राजनीतिक हिसाब किताबसँग जुझ्न नसकी राजीनामा दिने अवस्था आयो। 7 बुँदे मागको लागत के हो? अब कुरा गरौँ 7 बुँदे प्रस्तावको आर्थिक पक्षको। मन्त्रालयले त हरेक बुँदाको लागत अङ्कका साथ प्रस्तुत गरेको छ। प्रस्तावहरू: बिरामी बिदा सञ्चित गरी सेवा निवृत्तिमा रकम उपलब्ध गराउने, उच्च मावि, निमावि र प्राविका राहत शिक्षकहरूलाई लक्षित यो योजनाले वार्षिक 27 करोड 7 लाख जति थप बोझ सिर्जना गर्छ। शिक्षकले प्रत्येक वर्ष 12 दिन बिरामी बिदा पाउने र सेवा अवकाशमा त्यसको रकम एकमुष्ट दिने निर्णय छ। कुल 35 करोड भन्दा बढी थप बजेट चाहिन्छ यो शीर्षकमा मात्र। सिभिल अस्पतालमा निशुल्क उपचार सुविधा। प्रारम्भिक बाल विकासदेखि उच्च माविसम्मका 2,16,000 भन्दा बढी शिक्षक कर्मचारीलाई यो सुविधा दिने निर्णयले 6 करोड 7 लाखको वार्षिक खर्च थपिने देखिएको छ। शिक्षकलाई निजामती सेवाको सरह ग्रेड दिनु। प्रावि, निमावि र माध्यमिक स्तरका तृतीय श्रेणीका शिक्षकहरूलाई खरिदार, नासु र शाखा अधिकृत सरहको ग्रेड दिने निर्णयले 13 करोड 19 लाखको खर्च थपिने अनुमान छ। राहत शिक्षकलाई दुर्गम भत्ता। अन्य शिक्षक सरह दुर्गम भत्ता उपलब्ध गराउने निर्णयले 50 करोड 67 लाख भन्दा बढी खर्च थपिन्छ। इसिडी शिक्षक र विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिक सुनिश्चितता। प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र सहयोगीको पारिश्रमिक वृद्धि गरेर न्यूनतम 17,300 कायम गर्नुपर्ने निर्णयले 4 अर्ब 77 करोडको थप भार ल्याउने देखिएको छ। यद्यपि यसमा अहिले भइरहेको खर्च पनि समेटिएको हुँदा यो रकम वास्तविक भन्दा 2/3 घट्न सक्छ। अनि किन रोकियो निर्णय? अर्थ मन्त्रालयले यो त 8 अर्ब रुपैयाँको कुरा हो भन्दै पास गर्न अस्वीकार गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मौन समर्थन नदेखाउँदा निर्णय अघि बढ्न सकेन। तर के साँच्चै 8 अर्ब एकैपटक चाहिन्छ? उदाहरणका लागि बिरामी बिदा सञ्चितको पैसा त शिक्षक सेवा निवृत्त भएपछि तिर्ने हो, आजै चाहिने होइन। अस्पताल उपचार खर्च पनि सबै शिक्षकको एकैपटक लाग्ने होइन, क्रमशः खर्च हुने हो। यस्तो बेलामा अर्थ मन्त्रालयले सबै रकम एकै थलोमा राखेर हेरेको देखिन्छ।
उहाँहरूले उठाउनुभएका मागहरू र त्यो विधेयकले चाहिँ प्रस्ताव गरेका कुराहरूलाई तत्कालै गर्नुपर्ने कुराहरू पनि छन् भने कतिपय चाहिँ केही वर्ष पछाडि पनि कार्यान्वयनमा आउने गरेर चाहिँ पनि छन्। त्यस कारणले गर्दा प्रस्तावित विद्यालय शिक्षा विधेयकमा उल्लेख भएका र मोटामोटी बजेट चाहिने र महासङ्घले उठाउनुभएका ती विभिन्न चाहिँ मागहरू जो विगतमा पनि हामीले सम्झौता गरेका थियौँ, त्यसको आधारमा चाहिँ यो सामान्य हामीले क्यालकुलेसन गरेको हो। क्यालकुलेसन गर्दाखेरि चाहिँ 97 अर्ब चाहिँ थप आर्थिक दायित्व पर्न जाने देखिन्छ।
के बजेट नै बाधक हो त? चालु आर्थिक वर्षको कुल बजेट 18 खर्ब 60 अर्ब छ। त्यसमा शिक्षा क्षेत्रका लागि 2 खर्ब 3 अर्ब छुट्याइएको छ। अब प्रश्न के उठ्छ भने 2 खर्बको बजेट भएको मन्त्रालयले 8 अर्बको दायित्व व्यवस्थापन गर्न नसक्नु स्वाभाविक हो त? आन्तरिक पुनः विनियोजन, प्राथमिकता पुनः निर्धारण जस्ता तरिकाबाट यो रकम व्यवस्थापन गर्न सकिन्थ्यो, तर समस्या पैसा भन्दा पनि राजनीतिक इच्छा शक्तिको हो।
शिक्षक कर्मचारीका जम्मै माग सम्बोधन गर्दाखेरि 12 अर्ब 75 करोड 49 लाख लाग्ने हिसाब हामीले निकालेका छौँ। अनि 2 खर्बौँ खर्बौँको बजेट लाग्छ भने त्यो सबै हावादारी कुरा हो। शिक्षक कर्मचारीका माग मुद्दा पुरा नगराउने षड्यन्त्र हो। त्यसकारण त्यस्तो होइन, सरकारले धान्नै नसक्ने गरी बजेट व्ययका माग मुद्दाहरू शिक्षकले कर्मचारीले राखेका छैनन्।
मध्यमार्गी बाटो के हो? तत्काल लागू नहुने शीर्षकहरूलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्न सकिन्छ। बिरामी बिदा, उपचार खर्च, अवकाशपछि पाउने सुविधा जस्ता शीर्षकलाई समयअनुसार लागू गर्न सकिन्छ। शिक्षा मन्त्रालय भित्रकै कम प्राथमिकताका कार्यक्रमहरूबाट बजेट स्थानान्तरण गरी आवश्यक स्रोत जुटाउन सकिन्छ। शिक्षक आन्दोलन केवल तलब र सुविधा बढाउने माग मात्र होइन, यो शिक्षालाई सम्मान, स्थायित्व र प्राथमिकतामा राख्न माग हो। 8 अर्बको अङ्क सुन्दा ठूलो लाग्न सक्छ, तर देशको 18 खर्बको बजेटभित्र यो खर्च व्यवस्थापन असम्भव होइन। राज्यले शिक्षालाई खर्च होइन लगानीका रूपमा लिन सके मात्रै यस्ता आन्दोलनको अन्त्य हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको राष्ट्रवादी अडान र जनपक्षीय दृष्टिकोणबाट भयभीत भइरहेकाहरूले दिनैपछि सरकार ढल्ने हल्ला गर्दै भ्रम फिजाइरहेको दावी गर्नुभएको छ। लोकतन्त्र दिवसका अवसरमा एमाले आयोजना गरेको युथ सेलिब्रेसन कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रियताको पक्षमा स्पष्ट अडान लिएको हुनाले विदेशी दलाल तत्त्वहरू अहिले एमाले विरुद्ध खनिएको आरोप लगाउनुभयो। माओवादी संसदीय दलको बैठकमा अध्यक्ष प्रचण्डले सरकार धेरै नटिक्ने भन्ने अभिव्यक्ति दिएको केही घण्टामै प्रधानमन्त्री ओलीको जवाब आएको हो। उहाँले राजावादीहरूलाई जङ्गली राक्षसी प्रवृत्ति देखाएर कस्तो शासन गर्न खोजेको भन्दै प्रश्न गर्नुभयो।
राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि यिनले कस्तो कस्तो शासन थोप्न खोजेका छन्, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने कुरा स्पष्ट देखाएका छन्। अब युवाहरूले यस्ता कुराहरूलाई देखिने गरी, सुनिने गरी, बुझिने गरी अस्वीकार गर्न आँट गर्न पर्दछ र यस्ता कुराहरूलाई अस्वीकार गर्दै देशको लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने र देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउने काम गर्नुपर्दछ।
प्रधानमन्त्री ओलीले कङ्ग्रेस एमालेको संयुक्त सरकार स्थिरता र स्थायित्वका लागि बनेका कारण सरकारको चिन्ता गर्न छाडेर निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि मिसन 84 को चुनावी तयारीमा लाग्न आग्रह पनि गर्नुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कङ्ग्रेस सरकारबाट बाहिरिन सक्ने बताउनु भएको छ। लोकतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले वर्तमान सरकारमा रहिरहनु कङ्ग्रेसको बाध्यता भएको भन्दै पर्यो भने बाहिरिने बताउनु भएको हो। उहाँले मुलुक र लोकतन्त्रमा देखिएका समस्याको समाधान कङ्ग्रेसले दिनुपर्नेमा जोड दिनुभयो। कङ्ग्रेस महामन्त्री थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरिरहेको आरोप समेत लगाउनुभयो। कङ्ग्रेस महामन्त्री थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन लागेको चर्चा कोट्याउँदै कङ्ग्रेसबाट राष्ट्रपतिबाट हुनेलाई पार्टीमा नफर्काइने बताउनुभयो। 2062-63 को 19 दिने जनआन्दोलनको बलमा मुलुकमा लोकतन्त्र स्थापना भएको 19 वर्ष पुगेको छ। जनआन्दोलनको शक्तिमा स्थापित लोकतन्त्रले मुलुक निर्माणका कैयौं आधारहरू तय गरेको छ। नयाँ संविधान बनेको छ। एउटा परिवारमा केन्द्रित शासन सत्तासँगै समग्र मुलुक विकेन्द्रीकरणको अभ्यासमा छ। तर लोकतन्त्र हुर्कँदै जाँदा नागरिकमा फेरि पनि निराशा बढ्दै गएको छ। लोकतन्त्रकै लागि लडेका दलहरूप्रति वितृष्णा बढ्न थालेको छ।
संवैधानिक परिधि तोड्दै शासन सत्ता आफ्नो हातमा लिएर सक्रिय राजनीतिमा प्रवेश गरेका तत्कालीन राजा ज्ञानेन्द्र शाहले घुँडा टेकेको दिन हो वैशाख 11। संसद विघटन गरेर सम्पूर्ण शक्ति हत्याउने प्रयास गर्दा त्यसविरुद्ध सङ्गठित भएका 7 राजनैतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी समेतको जनआन्दोलनले तत्कालीन राजा ज्ञानेन्द्र शाह जनता सामु घुँडा टेक्न बाध्य हुनुभएको थियो।
आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
ज्ञानेन्द्र शाहको यो घोषणासँगै प्रतिनिधि सभाको पुनर्स्थापना भयो। 2059 साल जेठ 8मा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनैतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गर्नुभयो। त्यही घोषणा अनुसार पुनर्स्थापित संसदको 2063 साल जेठ 4 गतेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दियो। एकपटक वैशाख 11 आउनु अघि यी घटनाक्रम हेरौँ। 2059 जेठ 8 गते राजा ज्ञानेन्द्रबाट संसद विघटन, 2061 साल माघ 19 गते प्रत्यक्ष शासन सुरु, 2062 मङ्सिर 7 गते राजाको शासन विरुद्ध सङ्घर्षरत 7 दल र माओवादी बीच 12 बुँदे समझदारी, 2062 फागुन 7 गते दोस्रो जनआन्दोलनको घोषणा, 2062 चैत 24 गते जनआन्दोलन सुरु, वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा।
आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना भएकाले वैशाख 11लाई नागरिकको जितका रूपमा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। आन्दोलनरत दलले गरेको मस्यौदाका आधारमा तत्कालीन राजा शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गर्नुभएको थियो, जुन नेपालबाट राजसंस्था विदाई गर्ने महत्त्वपूर्ण घटनाक्रम बन्न पुग्यो। पुनर्स्थापित संसदको 2063 जेठ 4 गतेको बैठकले राजाको अधिकार कटौती मात्र गरेन, माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पारित गर्यो। यसैको जगमा 2064 चैत 28 गते पहिलो संविधान सभा चुनाव भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राज संस्थाको विधिवत अन्त्य गर्यो। गणतन्त्र स्थापनापछि के भयो? 2072 असोज 3 गते मुलुकले नयाँ संविधान पाएको छ। यो संविधान अनुसार मुलुकमा कोही पनि व्यक्ति कुनै सम्भ्रान्त परिवारमा जन्मेका कारण संविधान वा कानुनभन्दा माथि हुँदैन, अर्थात् यो व्यवस्थामा कोही राजा वा कोही रैती छैन। बरु सदियौंदेखि पछाडि पारिएका समुदाय र महिलालाई अग्राधिकार दिने व्यवस्था संविधानले गरेको छ, जसलाई संविधानमै दलितका हक, महिलाका हक लगायतका व्यवस्था गरी राखिएको छ। नयाँ संविधानसँगै मुलुक सङ्घीयतामा छ, जसले विगतको केन्द्रीकृत शासन व्यवस्थालाई विकेन्द्रीकरणमा लगेको छ। तीन तहका सरकार बनाएर नागरिकलाई सेवा दिने प्रयास गरिएको छ। विगतको स्थानीय निकायलाई स्थानीय तह बनाई स्थानीय सरकारका रूपमा परिभाषित गरिएको छ। यस्तै समानुपातिक निर्वाचन प्रणालीसहित समावेशिताको व्यवस्था, जसले अल्पसंख्यक र सीमान्तकृत समुदायलाई मूलधारमा ल्याउने प्रयासलाई बढावा दिएको छ। मुलुक धर्मनिरपेक्षतामा गएको छ। यसले कुनै पनि धर्मलाई विशेष स्थानमा नराखी सबै धर्मलाई समान व्यवहार र सम्मान गर्ने प्रयास गरेको छ। गणतन्त्रका उपलब्धि र कार्यान्वयनमा प्रश्न। अहिले मुख्य गरी प्रदेश सरकारहरू चलायमान हुन नसकेको अवस्था छ। खर्च बढी, उपलब्धि कम छ। कतिपय व्यक्ति र कतिपय दलहरू समेतले प्रदेश संरचनामा पुनर्विचार गर्नुपर्ने आवाज उठाइरहेका छन्। यसैगरी समानुपातिक निर्वाचन प्रणालीले अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लाग्ने गरेको छ। राजनैतिक दलहरूले समानुपातिक समावेशिताका नाममा आफ्नाहरूलाई पोस्ने काम गरेको आरोप छ। यस्तै प्रत्यक्ष निर्वाचन प्रणाली समेत निकै धेरै खर्चिलो हुने गरे भन्दै माओवादी लगायतका दलले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने आवाज वर्षौंदेखि उठाइरहेका छन्। यसैगरी केही दल र समूह तथा मूलधारकै कतिपय दलभित्रबाट समेत धर्मनिरपेक्षता खारेजीको आवाज उठिरहन्छ। उनीहरू मुलुकलाई हिन्दू राष्ट्र बनाउनु पर्ने र त्यसले नेपाल विश्वकै एकमात्र हिन्दू राष्ट्र बन्ने भन्दै आवाज उठाइरहेको सुनिन्छ। थपियो निराशा। देशमा लोकतन्त्र आएको 19 वर्ष पुग्यो, गणतन्त्र स्थापनाको 17 वर्ष पुग्दैछ। पछिल्लो समय यो व्यवस्था हाँकिरहेका राजनैतिक दलको खराबीले नागरिकमा निराशा बढेको छ। लोकतन्त्रका लागि लडेका दल यो व्यवस्था आइसकेपछि आफ्नो स्वार्थमा केन्द्रित बनेको आरोप नागरिकको छ। सरकारले जनअपेक्षा अनुसार काम नगरेको, नागरिकका गुनासा नसुनेको, रोजगारी लगायतका अवसरहरू सिर्जना गर्ने कुरामा गम्भीर नभएको गुनासो बढ्दैछ। नागरिकको यही निराशामा खेलेर कतिपय दल र समूह 17 वर्ष अघि फालेको राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने मागमा सडकमा निस्कन थालेका छन्। मुलुकमा लोकतन्त्र स्थापना भएपछि समृद्धिको खाका नकोरिएको अवश्य होइन, तर यो बीचमा दलहरू सत्ता स्वार्थमा बढी लिप्त बन्न खोज्दा उनीहरू आफ्नै प्रतिबद्धताबाट च्युत हुँदै गए, जसले नागरिकमा निराशा बढाएको छ।
सडकमा सेतो कोट लगाएका डाक्टरहरू नारा लगाउँदै हिँडिरहेका छन् भने थाहा पाउनुहोस् देशमा केही ठिक चलिरहेको छैन। अस्पतालको वार्ड छाडेर बिरामी जाँच्ने हातहरू आज न्याय खोज्दै माइक समातिरहेका छन्। माघ 25मा प्रधानमन्त्रीको उपस्थितिमा गरिएको निर्णय 2 महिना बित्दा पनि कार्यान्वयनमा नआएपछि सडकमा न्याय खोज्दै आउन आवासीय चिकित्सक बाध्य भएका हुन्। रातभर 36-36 घण्टा ड्युटी गर्ने, पढाइ र बिरामीको सेवाबीच दिनरात हराउने आवासीय चिकित्सकलाई 20,000 रुपियाँ थमाएर आत्मसम्मानमा चोट पुर्याएर कसरी चल्छ र? यही माग राख्दै स्वास्थ्य मन्त्री भेटेका चिकित्सकलाई मन्त्रीले निजी मेडिकल कलेजलाई चेतावनी जारी गर्नुभयो, तर उनीहरू विश्वस्त भने छैनन्।
बिहिबार शिक्षक आन्दोलनका बीच माइतीघर मण्डला आवासीय चिकित्सकको आन्दोलनले घेरियो। सेतो कोटमा सजिएका डाक्टरहरू हातमा प्ले कार्ड बोकेर नारा लगाए। धेरैले सोचे होलान् डाक्टर किन सडकमा आए भनेर। खासमा निर्वाह भत्ता अनि न्याय र आत्मसम्मानको लडाईँका लागि उनीहरू सडकमा ओर्लिन बाध्य भए। सरकारकै निर्णय, त्यो पनि प्रधानमन्त्रीको उपस्थितिमा भएको माघ 25 गते चिकित्सा शिक्षा आयोगको बैठकले निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकलाई सरकारी आठौं तह अनुसार 48,700 रुपैयाँ मासिक निर्वाह भत्ता दिन निर्देशन नै जारी गर्यो। निर्णय सुनिन्थ्यो कानुनी ठोस र कार्यान्वयन योग्य, तर 2 महिना बितिसक्दा पनि कार्यान्वयन भएको छैन। उल्टै निजी मेडिकलका सञ्चालकहरू त धम्की दिने, आन्दोलन गर्नेलाई फेल गराउने जस्ता क्रियाकलापमा उत्रिएपछि आवासीय चिकित्सकहरूले बिहिबार देशभरका जिल्ला प्रशासन र काठमाडौँको माइतीघर हुँदै स्वास्थ्य मन्त्रालय घेर्न बाध्य भए। अब प्रश्न उठ्छ, किन आन्दोलन, किन सेवा बहिष्कार, किन बिरामी छाडेर सडकमा? त्यो पीडा बुझ्न एकचोटि आवासीय चिकित्सकको दिनचर्या सोचौं। 36-36 घण्टा लामो ड्युटी, हप्तामा 10-12 पटक रातभर बिरामीको सेवा, न समयमै खाना न सुत्ने मौका, त्यसमाथि पठन पाठन पनि निरन्तर। अनि यस्तो परिश्रमको बदलामा 20,000 रुपैयाँ मात्रै, त्यो पनि धम्कीको भरमा। यो त स्पष्ट श्रम शोषण होइन र? नेपाल मेडिकल काउन्सिलले हप्तामा 2 पटक भन्दा बढी 24 घण्टे सिफ्ट दिन पाइँदैन भनेर 2017मै नियम बनाएको थियो। तर कलेजहरूले त्यो नियम पढे झै गर्दैनन्, मानौ उनीहरू कानुनभन्दा माथि छन्।
उहाँहरूले के सम्पूर्ण देश चलाउनु भएको, उहाँहरूले के ठेकेदारी लिनु भएको हो त? प्रधानमन्त्रीले भनेको कुरा पनि नमान्ने हो त? होइन, उहाँहरूलाई चाहिँ न्याय कानुन लाग्दैन यो देशमा? के चिकित्सकहरू कमन पब्लिकलाई मात्र न्याय कानुन लाग्छ त यो देशमा भन्ने कुराको एउटा आभास भइरहेको छ होइन। उहाँहरूले यदि रेजिडेन्ट डक्टरहरू चाहिँदैन भन्ने कुरा जुन गर्नु भएको छ होइन, सो डेफिनेटली यदि रेजिडेन्ट डक्टर चाहिँदैन भने हाम्रो प्रोटेस्ट त कुनै प्राइभेट अस्पतालसँग त छैन नि। उहाँहरूले एउटा मेडिकल कलेजको सम्बन्धन लिइसकेपछि त रेजिडेन्ट डक्टर पढाउनु पर्छ, उहाँहरूले सम्पूर्ण युनिभर्सिटीको नियम कानुन मान्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
यता निजी मेडिकल कलेज सञ्चालकहरूको पनि आफ्नै गुनासो छ। स्रोत छैन, 23 लाख शुल्कबाट आफूलाई जम्मा 20 लाख मात्र मिल्छ, बाँकी युनिभर्सिटी र आयोगलाई जान्छ। मासिक 58,000 तिर्दा घाटा लाग्छ।
पिजी पढ्नका लागि विभिन्न किस्तामा बुझाउने 23 लाख रुपियाँमा हामीले पाउने जम्मा 10 लाख मात्र हो, यद्यपि त्यहाँ 20 लाख छ। बाँकी युनिभर्सिटी र आयोगलाई बुझाउनु पर्छ। उनीहरूलाई मासिक 48,737 रुपियाँ दिने हो भने हामीले 3 वर्ष पढाए बापत जम्मा 16,017 रुपियाँ मात्र प्राप्त गर्नेछौँ। यसरी त पिजी कार्यक्रम चलाउन सकिँदैन।
तर प्रश्न चाहिँ यदि घाटा नै हो भने किन यस्तो महँगो र संवेदनशील क्षेत्रमा पसेको? अनि विद्यार्थीबाट करोडौं उठाउने कलेजले आफ्ना श्रमिकलाई न्याय दिन किन नसक्ने? यहाँ कुरा केवल पैसा होइन। डाक्टरहरू भन्छन् यो आन्दोलन व्यक्तिगत स्वार्थको लागि होइन, सम्पूर्ण आवासीय चिकित्सकको भविष्य, अधिकार र आत्मसम्मानका लागि हो। आन्दोलनको आज 28औं दिन हो। न राम्ररी निन्द्रा, न खाना, न सानो तगारो, उल्टै आन्दोलन गरेपछि दमन र धम्की। यस्तो अवस्थामा पनि उनीहरू संयमित छन्। माग एकदमै स्पष्ट छ, कार्यान्वयन होस् सरकारको निर्णय। सरकारले तत्काल हस्तक्षेप गरेर निर्णय लागू नगरेसम्म आन्दोलन चर्किने निश्चित छ। आवासीय चिकित्सकले शुक्रबारदेखि आकस्मिक र सघन उपचार बाहेकका सबै सेवा बन्द हुने चेतावनी दिएका छन्।
यो हाम्रो बाध्यता हो। उहाँले हामी बिना चाहिँ अस्पताल चलाउँछौँ भन्ने चाहिँ जुन चाहिँ घुर्की देखाउनु भएको थियो, ल अहिले चलाएर देखाउनुहोस् न त भन्ने चाहिँ हाम्रो आग्रह हो।
यता स्वास्थ्य मन्त्रीले निर्वाह भत्ता नदिएसम्म निजी मेडिकल कलेजलाई कुनै पनि सहयोग नहुने घोषणा गरिदिनुभयो।
निजी प्रतिष्ठान कलेजहरू चलाउने सञ्चालकज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन। नमान्नु भयो भने जस्तै म तपाईँहरूलाई आजदेखि नै म भन्छु, अब मन्त्रालयसँग, तालुकदार मन्त्रालयसँग उहाँहरूको जति पनि कामहरू अथवा सरोकारहरू हुन्छ ती कुनै पनि कुरा 48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरोकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन।
तर प्रधानमन्त्रीकै निर्देशन अवज्ञा हुँदा चिकित्सक मन्त्रीको घोषणामा पनि विश्वस्त भने छैनन्। उनीहरू निर्वाह भत्ताबारे निजी मेडिकल कलेजले निर्णय नगरेसम्म आन्दोलन गरिरहने भएका छन्। अन्ततः यसको प्रभाव आम जनतामै पर्नेछ। तर यसको दोष आन्दोलनकारीलाई होइन, बाचा गरेर पनि कार्यान्वयन नगर्ने सरकारले बोक्नुपर्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा रिचा दाहालको रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको खर्च कटौती नीति अन्तर्गत एमसीसी परियोजना नै बन्द गर्ने तयारी हुँदैछ। एलन मस्क नेतृत्वको डजले 90 दिनको पुनरावलोकन समय नसकिँदै यस्तो सिफारिस गरेको खबरले नेपालमा एमसीसीको भविष्य अन्यलमा परेको छ। करिब 1 खर्ब रुपियाँ बराबरको परियोजना अन्तर्गत प्रसारण लाइन, सबस्टेसन र सडक स्तरोन्नतिका लागि ठेक्का भइसकेको छ, मुआब्जा वितरण सकिएको छ र झन्डै 10 अर्ब खर्च पनि भइसकेको छ। यस्तो अवस्थामा अमेरिकाको अचानक युटर्नले सरकार, ठेकेदार र स्थानीयलाई झस्काएको छ। परियोजना बन्द भए नेपालको पूर्वाधार योजना कसरी अघि बढ्ला भन्ने प्रश्नले नयाँ बहस जन्माएको छ। सरकारले अब आफ्नै स्रोतमा आयोजना अघि बढाउने कि वैकल्पिक साझेदार खोज्ने भन्ने विषयमा रणनीति बनाउँदैछ।
नेपालको विकास यात्रा पछिल्लो दशक यता वैदेशिक अनुदान, सहकार्य र लगानी मार्फत अघि बढिरहेको छ। त्यसमध्ये अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको परियोजना नेपालको लागि विशेष महत्व राख्दछ। तर हालै अमेरिकाको अनपेक्षित घोषणाले यो बहुप्रतीक्षित परियोजना अन्यलमा परेको छ। एमसीसी परियोजना अन्तर्गत नेपालमा विशेष गरी विद्युत प्रसारण लाइन, सडक मर्मत तथा निर्माणको काम भइरहेको थियो। 18 महिनाको अवधिमा 4वटा सब स्टेशन र 315 किलोमिटर 400 केवी प्रसारण लाइनको ठेक्का सम्पन्न भइसकेको थियो भने ठेकेदारहरूले 30% पेशकी रकम समेत बुझिसकेका थिए। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा गत फागुन 2 गतेदेखि 90 दिनका लागि परियोजना रोकिएको थियो। उक्त समयावधि सकिन नपाउँदै अमेरिकाका डोज प्रमुख एलन मस्कद्वारा परियोजना स्थायी रूपमा बन्द हुने घोषणा गरेपछि नेपालसहित अन्य 20 देशमा असर पर्ने निश्चित छ। परियोजनाको भविष्यबारे अमेरिकाबाट आएका सूचनालाई अर्थ मन्त्रालय र एमसी नेपालले अझैसम्म औपचारिक रूपमा प्राप्त गरेको छैन। यस्तो अनिश्चित परिस्थितिमा सरकारी रणनीति समेत अस्पष्ट देखिन्छ।
त्यहाँ पनि दुईटै पार्टीको बाइपार्टिसन सपोर्टबाट कङ्ग्रेसले गरेको निर्णय हो। त्यसैले कङ्ग्रेसले गरेको निर्णय र कङ्ग्रेसकै त्यहाँ चाहिँ त्यो बोर्डमा पनि हुन्छ। मलाई लाग्छ युएस कङ्ग्रेसले यसबारेमा गम्भीर रूपमा यसलाई चाहिँ लिन्छ र लिनुपर्छ भन्ने मलाई लाग्छ। र यो सहयोग चाहिँ फिर्ता हुने अवस्था आउनु भनेको त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हुन्छ। यो चाहिँ जारी रहनुपर्छ भन्ने मलाई लाग्छ।
यद्यपि पूर्व अर्थमन्त्री प्रकाश शरण महतका अनुसार यस्तो एकपक्षीय खारेजीबाट सिर्जित दायित्व अमेरिकाले नै वहन गर्नुपर्ने भन्ने स्पष्ट कानुनी आधार नेपालसँग छ। कुल 69 करोड 70 लाख अमेरिकी डलरको परियोजनामा अमेरिकाले 50 करोड डलर र नेपालले 19 करोड 70 लाख डलर खर्च गर्ने सहमति थियो। तर अहिलेसम्म परियोजनाको शीर्षकमा 10 अर्ब रुपियाँ खर्च भइसकेको छ भने चालु वर्षका लागि 13 अर्ब 36 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। तर त्यसमध्ये 2 अर्ब अर्थ मन्त्रालयले अन्य शीर्षकमा रकमान्तर गरिसकेको छ, जसले सरकारको प्राथमिकताबारे समेत प्रश्न उठाएको छ।
किनभने हाम्रो पनि केही लगानी त्यहाँ भएको छ। अब त्यस विषयमा चाहिँ यसको चाहिँ यकिन उनीहरूले सहयोग विथड्र गर्ने नगर्ने यकिन भइसकेपछि अनि यसमा हामीले के बोल्ने भने हामीले बोल्नु।
अमेरिकाबाट परियोजना बन्दको औपचारिक निर्णय आइसकेको छैन। अर्थमन्त्रीले नेपालले आवश्यक परेमा आफ्नै लगानीमा आयोजना सम्पन्न गर्ने बताउँदै आउनु भएको छ। विकास साझेदार आवश्यक भए तापनि आत्मनिर्भरता र दीर्घकालीन रणनीति समेतको खाँचो अब झन बढेको छ। यो परियोजना नेपालको ऊर्जा विकासका लागि एक महत्त्वपूर्ण अध्याय हो, जसले मुलुकको ऊर्जा स्वतन्त्रता र सडक पूर्वाधारलाई नयाँ उचाइमा पुर्याउने देखिन्छ। तर अहिले यसको भविष्य नै अन्यलपूर्ण देखिन्छ। यस्तो अवस्थामा सरकारको प्राथमिकता स्पष्ट हुनु, वैधानिक अधिकार प्रयोग गर्दै अन्तर्राष्ट्रिय समुदायसँग कूटनीतिक संवाद गर्नु र वैकल्पिक योजना निर्माण गर्नु अत्यावश्यक देखिन्छ।
लोकतन्त्र दिवसको दिन एमाले भ्रिकुटी मण्डपमा हजारौं युवा भेला गराउँदै गणतन्त्रको पक्षमा शक्ति प्रदर्शन गर्यो। पूर्व राजा ज्ञानेन्द्रको पछिल्लो सक्रियता र राजतन्त्रप्रतिको आकर्षण बढिरहेका बेला एमाले युथ सेलिब्रेसन कार्यक्रम मार्फत युवालाई लोकतन्त्रप्रति पुनः अभिमुख गराउने प्रयास गरेको हो।
यही अवसर पारेर नेकपा एमाले काठमाडौँको भृकुटी मण्डपमा युथ सेलिब्रेसन कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा विशेष गरी 40 वर्ष मुनिका युवाको बाक्लो उपस्थिति देखियो। नाचगान, सांस्कृतिक प्रस्तुतिहरू र जोसिलो नाराले भरिएको यो कार्यक्रम एमालेको युवा केन्द्रित रणनीतिको एउटा उदाहरण बन्यो।
कार्यक्रममा एमाले ओडा र पालिका कमिटीमा अनिवार्य 33% युवा सहभागिता सुनिश्चित गरेको जानकारी पनि दियो। ती युवाको पनि उल्लेखनीय उपस्थिति देखियो। युवालाई आकर्षित गर्न चर्चित कलाकारहरू, ब्यान्डहरू र सांस्कृतिक प्रस्तुतिहरूको सहारा लिएको थियो। कार्यक्रममा मनोरञ्जनात्मक मात्र नभई राजनैतिक सन्देशले भरिएको थियो। 2063 सालको यही दिन राजा ज्ञानेन्द्र शाह जनआन्दोलन 2 को दबावमा प्रत्यक्ष शासनबाट पछि हट्नु भएको थियो। त्यसको सम्झनामा लोकतन्त्र दिवस मनाइन्छ, तर एमाले आजको दिनलाई अलि फरक गरी मनायो, युवा जागरण र लोकतन्त्रको पाठशालाका रूपमा। खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियतालाई जवाफ दिन र जनतामा गणतन्त्र नै स्थायी विकल्प हो भन्ने सन्देश दिन युवाको सहभागिता देखाएर एमाले शक्ति प्रदर्शन गरेको हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसको पक्षमा जनताहरू छन् भन्ने कुरा पनि हामी देखाउन चाहेको। त्यो उपलब्धिको रक्षा गर्नुपर्छ र उपलब्धिलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छ त्यसप्रति खबरदारी गर्नुपर्छ भन्ने सन्देश दिन लागेको हो।
लोकतन्त्रले आफ्नो आवाज बाहिर ल्याउन सबैलाई अधिकार दिन्छ। लोकतन्त्र महत्त्वपूर्ण दिन भएकोले त्यसै खुसियाली मनाउँदैछौँ र हामी हाम्रा युवाहरूलाई जो लोकतन्त्रपछि जन्मिएका युवा छन्, जो लोकतन्त्र ल्याउन लडेका युवा छन्, उनीहरूलाई पहिलाको पृष्ठभागको दुःख सम्झाउन चाहन्छौँ र अहिलेको प्राप्त अधिकारको बारेमा इन्जोय गर्न लगाउन चाहन्छौँ।
युवाहरूलाई देशभित्र नै काम गर्ने अवसरहरू छन्, भएनन् भने पनि ती अवसरहरू खोज्नुपर्छ। राज्यलाई त्यसको निम्ति झकझक्याउनुपर्छ, ध्यान आकर्षण गर्नुपर्छ, देशभित्र लगानीको वातावरण बढाउनुपर्छ, देशभित्र युवाहरूलाई काम गर्ने अवसर ज्यादा सिर्जना गर्नुपर्छ।
लोकतन्त्रको पक्षमा, विद्यमान शासकीय प्रबन्धहरूको पक्षमा यस हिसाबले युवाहरू, लाखौँ युवाहरू सडकमा उभिएर सेलिब्रेसन गर्ने कुरा आफैमा पनि एउटा चाहिँ यो गौरवको विषय हो, महत्त्वको विषय हो।
कार्यक्रमको उद्देश्य युवालाई व्यवस्थाबारे जानकारी दिनु र लोकतन्त्रप्रति अपनत्व बढाउनु रहेको एमाले नेताहरूले बताएका छन्।
अहिलेका नेताले कतिपय गल्ती गरेको देख्दा, कमजोरी गरेको देख्दा वा अपेक्षाकृत काम नगरेको देख्दा वा पुरानै राम्रो हो कि भन्ने कतिपय नदेखेको पुस्तालाई छ नि भ्रम हो। त्यो भ्रम तोडेर चाहिँ तपाईहरुले नदेखे पनि त्यो बेला गलत थियो है, नदेखेका कतिपय इतिहासका नराम्रा पक्षहरू पनि थिए, अब राम्रो स्थापना गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ।
त्यति बेलाको शाही शासकले, खास गरी ज्ञानेन्द्र शाहले त्यो लोकतन्त्रलाई चाहिँ चिरहरण गर्ने काम चाहिँ गरेर सम्पूर्ण अधिकार आफूमा निहित गरिसके पछाडि नेपाली जनताले धेरै ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट लाखौँ जनता सडकमा आएर होइन त्यो शाही शासनका विरुद्धमा जुन आवाजहरू उठाए र त्यसले चाहिँ पुनः लोकतन्त्र स्थापना हुने अवस्था सिर्जना भयो आजको दिनमा।
विदेश पलायनले गाउँघर युवाविहीन बन्दै गएका छन्। त्रिभुवन विमानस्थलबाट दैनिक सयौं युवा विदेश पलायन भइरहेका छन्। यस्तो अवस्थामा एमाले कार्यक्रम मार्फत देशमै अवसर सिर्जना गर्न सकिन्छ र युवा स्वदेशमै रोकिन सक्छन् भन्ने सन्देश दिन पनि खोजेको देखिन्छ। तर सम्मेलन गरेर मात्र समस्या समाधान हुँदैन। अवसर, रोजगारी, उद्यम र प्रणालीप्रतिको विश्वास बिना युवालाई रोक्न गाह्रो छ। युवाले देशमै भविष्य देख्न पाए मात्र यस्तो कार्यक्रमको दीर्घकालीन प्रभाव देखिनेछ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले के युवाहरू सेलिब्रेसन गर्ने मुडमा छन् भनेर एमालेको युवा सेलिब्रेसन कार्यक्रममा सहभागीलाई सोधेका छौँ।
गणतन्त्र जब आइसकेपछि अब यहाँ उत्साह मनाउनै पर्छ र उत्साहको दिन हो आज। त्यही भएर जनताहरू उत्साह मनाइरहेको छ। गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा आज जनताहरू एकदम उत्साह मनाइरहेका छन्। आज हाम्रो दिन हो, जनताको दिन हो, खुसीको दिन हो।
यो सेलिब्रेसन चाहिँ एकदम आम यो युवाहरू मात्र होइन कि सबै नेपालीहरूलाई आजको यो लोकतन्त्रको दिन एकदमै एकदम हर्षोल्लासमय वातावरणमा बनाउनु पर्छ र यो देश बनाउनु पर्छ र बन्छ।
राजाको पालामा भए हामी यसरी यो तपाईँको माइकमा हामी यसरी बोल्न पाउँदैनथ्यौँ होला, सायदै पाउँदैनथ्यौँ होला। उहाँहरूको शासन छुट्टै थियो। 240 वर्ष शासन गरेर उहाँहरूले केही गर्न नसकेपछि यो लोकतन्त्र आइसकेपछि यो 20 वर्षमा हेर्नु न कति कति विकास भएको छ, कति चेन्ज आएको छ।
यो युवाहरूले जितेको दिन हो। यसो भन्दै गर्दा लाखौँ युवाहरू बाहिरिने क्रम जारी छ। यसमा पनि हाम्रो ध्यान गइरहेको छ। यो देशलाई परिवर्तन गर्नको निम्ति हामी युवाहरू नै जाग्नुपर्छ, हामी युवाहरू नै लाग्नुपर्छ भन्ने धारणाको साथ हामी यहाँ उपस्थित भएका छौँ।
हुनु पनि पर्छ नि, हामीले जितेको दिन होइन, हिजोको हाम्रो बुवा पुस्ताहरूले ल्याइदिएको चिजलाई आजसम्म उहाँहरूले सेलिब्रेसन त गर्नु पर्यो नि होइन। यसरी नै अगाडि बढ्ने हो नि त। इतिहास उहाँहरूले ल्याउनु भयो, जगाउनु भयो, हामीले यसलाई सम्हालेर लिएर जाने, हाम्रा अझै हाम्रा छोराछोरीहरूले त्यसलाई सम्हालेर लानुपर्छ। यो सिक्ने दिन हो।
खास खबरमा अब 3 मिनेट। लोकतन्त्र दिवसको दिन युथ सेलिब्रेसन गरेर नेकपा एमाले के सन्देश दिन खोजेको भनेर आजको 3 मिनेटमा हामीले नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीलाई सोधेका छौँ।
वैशाख 11 भनेको नेपाली जनताले जितेको दिन हो। जनताले स्वतन्त्रता प्राप्त गरेको, लोकतन्त्र प्राप्त गरेको र गणतन्त्रको बीजारोपण भएको दिन हो। यो ऐतिहासिक दिनलाई हामीले युवाहरूसँग किन सेलिब्रेट गर्न खोजेका हौँ भने यो लोकतन्त्र मूलतः युवाहरूको लागि हो। किनभने लोकतन्त्रको अभावमा, स्वतन्त्रताको अभावमा उनीहरूको व्यक्तित्व विकास हुन सम्भव छैन, उनीहरूको सृजनशीलता विकास हुन सम्भव छैन र उनीहरूको भविष्य सुनिश्चित हुन सम्भव छैन। युवाहरू जो लोकतन्त्र आइसकेपछि जन्मिनुभयो, उहाँहरूलाई हिजो लोकतन्त्र खोसिँदाको पीडा, स्वतन्त्रताको पीडा, स्वतन्त्रता गुम्दाको पीडा अनुभव छैन। जसरी आकाशमा उडिरहेको पंक्षीलाई पिँजडामा पर्दाको पीडा थाहा हुँदैन, उहाँहरूलाई त्यो हिजोको पीडा पनि सम्झाउने, अहिलेको उपलब्धिहरूलाई पनि उहाँहरूको आन्दोलनसँग जोड्ने र नेपालको भविष्य लोकतन्त्रमै सुनिश्चित छ है भन्ने कुरा सन्देश दिने गरी यो कार्यक्रमको आयोजना गरिया हो। पहिलो त राज संस्था नै छैन, पूर्व राजाका केही अनुयायीहरू छन् र उनीहरूलाई काउन्टर दिनुपर्ने म कुनै जरुरी नै देख्दिनँ, किनभने उनीहरूको प्रतिनिधित्व गर्ने राप्रपा हो। गत निर्वाचनमा उसले हार्डली 5% भोट पाएको हो। अघिल्लो निर्वाचन यतापट्टि केही जनमत तलमाथि भयो कि भनेर हेर्नुहुन्छ भने तपाईँले पोहोर साल वैशाख 15 गते इलाम र बझाङमा उपनिर्वाचन भएको थियो, जहाँ दुवै ठाउँमा राप्रपाको जमानत जफत भयो। अस्ति मङ्सिर 16 गते 42 ठाउँमा स्थानीय तहका निर्वाचन भयो, त्यहाँ कुनै पनि ठाउँमा राप्रपाले चुनाव जितेन। त्यस्तो शक्तिलाई काउन्टर दिनुपर्ने जरुरी नै छैन। विद्यालय शिक्षा ऐन लिएर मात्रै फर्किन्छौँ भन्नुभयो, त्यो माग लिएर आउनुभयो। यस्तो बेलामा आउनुभयो जति बेला पार्लियामेन्टको सेसन बन्द भइसकेको थियो, टाइमिङको हिसाबले एक। दोस्रो, झन्डै 55 वर्षपछि हामी नयाँ शिक्षा ऐन बनाउँदैछौँ। त्यो शिक्षा ऐनमा हामीले बिल्कुल अन्तर्विरोधी तीन चारवटा कुराहरूलाई म्यानेज गर्नुपर्नेछ। एकातिर स्थानीय संविधानले स्थानीय तहलाई विद्यालय शिक्षाको अधिकार दिएको छ। शिक्षकहरूको एउटा मनमा संशय छ कि हामी स्थानीय तह मातहत बस्यौँ भने भोलि हाम्रो कार्य सम्पादन, मूल्याङ्कन, हाम्रो पेसागत सुरक्षा असुरक्षित हुनसक्छ, किनभने स्थानीय तहमा बढी राजनीतिकरण होला भन्ने छ। संविधानको त्यो व्यवस्था र उहाँहरूको कन्सर्नलाई मिलाउनु पर्नेछ। ऐनमा धेरै कुराहरू छन् जसमा रिगरसली साथीहरू लागिरहनु भएको छ। ऐन बन्छ, तर उहाँहरूले भने जस्तो ऐन लिएरै फर्किन्छौँ, आजै चाहियो भोलि चाहियो भनेर त हुँदैन। एक। दोस्रो, अस्ति हामीले ऐन बाहेकका सरकारले गर्न सक्ने कुराहरू भनेर 7 बुँदा तयार गऱ्यौँ। शिक्षा मन्त्री त्यो घोषणा गर्न क्याबिनेटबाट निर्णय गराउन तयारै हुनुहुन्थ्यो, तर शिक्षक साथीहरूले के भन्नुभयो भने पहिला घोषणा गर्नुहोस्, आन्दोलन रोक्ने कि नरोक्ने भन्ने कुरा त्यसपछि हामी विचार गर्छौँ। यो त साह्रै जवाफदेही कुरा भएन, किनभने सरकारले घोषणा गर्ने शिक्षकहरूको आन्दोलन नरोकिने हुँदा त राम्रो भएन, त्यहाँ पनि ग्याप देखियो। र पनि मलाई के विश्वास छ भन्दाखेरि यो ठुलो समस्या हो, उहाँहरूका केही जायज कुराहरू छन्, त्यसप्रति हामी एकदम संवेदनशील छौँ। सरकारले त्यो कुराहरूलाई सुन्छ, सुन्नुपर्छ।
काठमाडौँ टावर फेरि चर्चामा छ, यो पटक झन कडा रूपमा। टावरकै कारण 3 महिना काठमाडौँ महानगरका कर्मचारी तलबविहीन भए र त्यसको जडमा थिए प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई। बालेन शाह आफै मैदानमा उत्रिएर यो टावरमा भएको भनिएको भ्रष्टाचारका 8 बुँदा सार्वजनिक गर्नुभएको छ। बालेनको आरोप अनुसार टावर बनाउने प्रक्रियामा ठुलै नीतिगत गडबडी भएको छ र गुरागाई त्यसमा मुसिएको खुलासा गरिएको छ। अझै सङ्घीय सरकारले नै गुरागाईको संरक्षण गरेको आशंका पनि बालेनको आरोपमा छ। अहिले गुरागाई महानगर फर्किसकेका छन्, तर बालेनले खोलिदिएको यी 8 बुँदाले फेरि गुरागाई नैतिकताको कठघरामा उभिएका छन्।
लोकतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको लामो फेसबुक स्ट्याटस आयो। भ्रष्टाचार विवादमा तानिएका महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई उपप्रमुख सुनिता डंगोलले प्रवेश गराएपछि मौन रहँदै आएका बालेनले बिहिबार 8 बुदामा गुरागाईलाई कसरी भ्रष्ट छन् र काठमाडौँको टावरमा कसरी भ्रष्टाचार भयो भनी पोल खोल्नु भएको छ। बालेनद्वारा सार्वजनिक गरिएको 8 बुँदे प्रष्टीकरणको आधारमा काठमाडौँ टावर सम्बन्धी नीतिगत भ्रष्टाचार, प्रशासक लापरवाही, कानुनी मापदण्डको उल्लङ्घन र आर्थिक क्षतिबारे उल्लेख छ।
बालेनले पहिलो बुदामा कहिले यस्तो साझेदारी देख्नु भएको छ जहाँ ठूलो लगानीकर्ताले 3 कमाउँदा सानो लगानीकर्ताले 100 कमाउने भन्दै प्रश्न गर्नु भएको छ। काठमाडौँ टावरमा महानगर प्रमुख लगानीकर्ता हो, तर आर्थिक प्रतिफल न्यूनतम छ। पुरानो सम्झौता अनुसार 30 वर्षसम्म महानगरलाई प्राप्त हुने भाडा वृद्धिको दर हेर्दा थपिएको 7 तलाबाट मात्रै 1 अर्ब रुपैयाँ भन्दा बढी आम्दानी हुन सक्ने अनुमान छ, तर सम्झौता भने पुरानै दरमा रोकिएको छ। यस्तो असमान साझेदारी सार्वजनिक सम्पत्तिको दोहन भएको उहाँको तर्क छ। दोस्रो बुदामा बालेनले काठमाडौँ उपत्यका विकास प्राधिकरणले 12 तल्लासम्म मात्र स्वीकृति दिएको बताउनु भएको छ। तला थप गर्दा कुनै वातावरणीय प्रभाव मूल्याङ्कन, EIA, सामाजिक तथा आर्थिक असरको मूल्याङ्कन वा नयाँ अनुमति प्रक्रिया पालना गरिएको छैन। यदि सरकारी नियम व्यवहारमा लागू हुँदैन भने यस्ता मापदण्डहरू केवल कागजमै सीमित हुने खतरा देखिएको भनिएको छ। बालेन आफै संरचनात्मक इन्जिनियर भएको नाताले 19 तलाको संरचना NBC 105 2020 अन्तर्गत 70% भन्दा बढी स्तम्भहरू असफल हुने दावी गर्नुहुन्छ। यस्तो भवनको स्वीकृति न केवल प्रशासनिक त्रुटि हो, यो सहरवासीको जीवनमाथिको गम्भीर जोखिम भएको उहाँको ठहर छ। 12 तलाको भन्दा माथि बनेको भवनलाई जरिवाना त गरियो, तर त्यो जरिवाना नक्सा पासको अनुमति होइन। प्रक्रिया अनुसार स्ट्रक्चरल एप्रुभल बिना नक्सा पास हुनै सक्दैन, तर त्यस्तो नगरी नक्सा पास गरिएको उहाँको आरोप छ। महानगरको अनलाइन प्रणाली EBPS मार्फत नक्सा पास गर्नु अनिवार्य भए तापनि सम्बन्धित अधिकारीले प्रणालीलाई बेवास्ता गरेको र कानुनी प्रक्रिया उल्लङ्घन गरिएको उहाँको ठहर छ। सम्बन्धित विभागीय प्रमुखहरूको प्रतिवेदनले नक्सा पास गर्न नसकिने राय दिएको थियो, जुन कानुनी र प्राविधिक दृष्टिले सही देखिन्छ। तर छानबिनको प्रक्रिया रोकिनु, प्रतिवेदन दबाउनु र त्यस विपरीत कार्य गर्नु राजनैतिक हस्तक्षेप र नीति मिचाइको प्रमाण भएको उहाँको ठम्याइ छ। त्यसबाहेक बुदा नम्बर 7 र 8 मा बालेनले नक्सा पासको फाइल दुई दुई पटक फिर्ता भएको भए पनि गुरागाई हाजिर भएको भोलिपल्टै नक्सा पास हुनु, EBPS प्रणाली प्रयोग नगरी काम हुनु, विभागीय प्रमुखलाई जानकारी नदिनु, यी सबै घटनाहरू नियोजित चलखेलको स्पष्ट संकेत भएको बताउनु भएको छ। उहाँले गुरागाई मात्र नभई संघीय सरकारमाथि पनि आशंका गर्नु भएको छ। पूर्व प्रमुख प्रशासकीय अधिकृतलाई हटाएर गुरागाईलाई पठाउने निर्णय र त्यसपछि देखिएको कार्यशैलीले संघीय सरकारबाट कुनै विशेष उद्देश्यका लागि पठाइएको आशंका बलियो बनाएको उहाँको दावी छ। बालेनको 8 बुँदे खुलासाले काठमाडौँ टावर जस्तो सार्वजनिक परियोजनामा कसरी प्रशासन, राजनैतिक र व्यवसायिक गठबन्धनले मिलेर नीतिगत भ्रष्टाचार गर्न सक्छन् भन्ने प्रमाण पेश गरिएको छ। बालेनले उठाएको यस विषयमा सरकारले अनुसन्धान गर्नुपर्ने देखिएको छ।
श्रीलङ्कामा हुने तय भएको साफ पुरुष च्याम्पियनसिप निर्धारित समयमा नहुने भएको छ। अब प्रतियोगिता सन् 2026 मा मात्र हुने साफले जानकारी दिएको छ। मार्केटिङ साझेदार स्पोर्ट्स 5 को चाहना अनुसार च्याम्पियनसिप स्थगित गर्ने निर्णय गरिएको साफले जनाएको छ। उक्त साझेदारले प्रतियोगिता होम एन्ड अवे ढाँचामा आयोजना गर्न चाहेको बताइएको छ, जुन अहिलेका लागि सम्भव छैन। सुरुमा साफले प्रतियोगिता यसै वर्ष होम एन्ड अवे ढाँचामा गराउने प्रयास गरेको थियो, तर यसरी आयोजना गर्दा खर्च अत्याधिक हुने देखिएकाले केन्द्रित मोडलमा अर्थात् एउटै देशमा आयोजना गर्ने निर्णय लिएको थियो, जसअनुसार श्रीलङ्कालाई आयोजक तोकिएको थियो। प्रतियोगिता जुन 22 देखि जुलाई 5 सम्म हुने तय थियो। साबिक विजेता एफएफ र विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी क्लब शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेप कभर हल त्रिपुरेश्वरमा आज भएको अन्तिम खेलमा एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एफएफ अपराजित रहँदै समूह ए को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो। समूहमा लगातार दुई हारसँगै एभरेस्ट प्रतियोगिताबाट बाहिरिएको छ। आज भएको पहिलो खेलमा एभरेस्ट आर्मी क्लबसँग सोझो सेटमा हारेको थियो। हिजो भएको आफ्नो पहिलो खेलमा आर्मी एफएफसँग पराजित भएको थियो। यससँगै एफएफ समूह ए को विजेता र आर्मी उपविजेता बन्दै सेमिफाइनल पुगे। यसअघि समूह बीमा दुई टोली मात्र रहेको कारण नेपाल पुलिस क्लब र टिपटप न्यू डायमन्ड सेमिफाइनलमा पुगिसकेका छन्। भोलि हुने पहिलो सेमिफाइनलमा एफएफ र न्यू डायमन्ड तथा दोस्रो सेमिफाइनलमा पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 4,99,000 र उपविजेताले 2,50,000 र तेस्रो हुनेले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछ।
आज राति र भोलि कोशी गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:31 उदाउने सूर्य साँझ 6:34 अस्त हुनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। शिक्षक आन्दोलनका बीच रघुजी पन्तले सम्हाले शिक्षा मन्त्रीको कार्यभार। शिक्षा ऐन बन्यो अग्नि परीक्षा। 10 दिनमा कक्षा 12 को परीक्षा गर्नै पर्ने चुनौती। शिक्षकको माग सम्बोधन गर्न अर्थ मन्त्रालय बन्यो बाधक। आर्थिक भार थपिने तर्क। 8 अर्ब एकैपटक निकासा गर्न समस्या। निर्वाह भत्ता नदिए निजी मेडिकल कलेजलाई कुनै सहयोग नदिने स्वास्थ्य मन्त्रीको चेतावनी। आवासीय चिकित्सकलाई नै छैन विश्वास, आन्दोलन जारी राख्ने चेतावनी। 10 अर्ब खर्च भइसकेपछि एमसीसी परियोजना बन्द गर्ने तयारी। एमसीसीको काम नेपालकै बजेटमा पैसा छुट्याउँदै अर्थ मन्त्रालय। र पहलगाम हमलापछि भारत र पाकिस्तान युद्धको संघारमा भारतले सिन्धु जल सन्धि रोकेपछि पाकिस्तानले स्थगित गर्यो हवाईसहित सबै व्यापार सम्झौता। हवस् त हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँ फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।